मार्केटमा धेरै खालका यौनवर्धक औषधिहरू छन्, जसमा धेरै ब्रान्डहरू हुन सक्छन्, धेरै मोलिक्युल भएका औषधिहरू हुन सक्छन्। जस्तो अहिले अब मार्केटमा एकदम धेरै चलेका औषधिहरूमा जस्तो जेनेग्रा भन्ने, भिएग्रा भन्ने, आरेग्रा, सिलेग्रा, ग्राग्रा लेखिएका धेरै किसिमका औषधिहरू हुन सक्छन्, जसभित्र सिडेनाफिल भन्ने औषधि रहेको छ। सिडेनाफिल भन्ने औषधि जुन PDE5 inhibitor भनेर भनिन्छ, यी औषधिहरू धेरै मार्केटमा अहिले एकदम धेरै चल्ने गर्छ एज ए यौनवर्धक औषधिको रूपमा। त्यस्तै गरिकन अहिले पछिल्लो समय आएर टाडालाफिल लगायतका औषधिहरू, टाडालाफिल औषधिहरू पनि अहिले मार्केटमा एकदमै धेरै चलेको छ। टाडालाफिलको एकदम धेरै चलेको ब्रान्डमा बोनटेन लगायतका ब्रान्डहरू अथवा माइल्डफिल लगायतका ब्रान्डहरू जो एकदम मार्केटमा चलेका छन्। तर यी औषधिहरू खान हुन्छ हुन्न भन्ने पनि एक खालको समाजमा चाहिँ डिबेट छ। समाजमा कोही तब्काहरू यस्तो छ कि कोही अथवा मेडिकल टर्ममा पनि, मेडिकल लाइनमा पनि केही तब्काहरू यस्ता हुन्छन् कि यो खानै पर्छ, यो खान हुन्छ भन्ने छन् भने कोही खानै हुन्न, यसलाई कति पनि युज गर्नुहुन्न भन्ने देखेको हामी, लेखेको हामी सुन्न पाउँछौँ। त्यसले गर्दा आज वास्तवमै यो जुन यौनवर्धक औषधिहरू खान हुन्छ या हुँदैन भन्ने विषयमा म आज हजुरसँग छलफल गर्छु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। Welcome everyone. अब कुरो आउँछ, जब यौनको कुरो आउँछ, मान्छेहरू कतिपय अब लुकी छुपी अथवा कतिपय प्रत्यक्ष रूपमा पनि यसमा चाहिँ कसरी सक्रिय हुने भन्ने किसिमले मान्छेहरूको एउटा खालको ट्रेन्ड भइरहेको हुन्छ। त्यसले गर्दाखेरि अब यो औषधिहरू धेरै अत्यधिक रूपमा प्रयोगमा, अत्यधिक रूपमा बिक्री हुने औषधिहरूमा यो इन्डिया, नेपाल लगायतका संसारभरि नै यो एकदमै धेरै चलिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो अब कतिपय मैले देखेको एउटा आफ्नो अनुभवले कसरी यो मान्छेहरूले प्रयोग गरिरहेका छन्, कतिपय व्यक्तिहरूले यस विषयमा जानकारी छैन यो औषधिले के काम गर्छ। जस्तो मैले अघि नाम भने जति पनि यो सिडेनाफिल, टाडालाफिल भन्ने औषधि छ, यो PDE5 inhibitor भन्ने औषधि हो। यसको काम भनेको इरेक्टाइल डिसफङ्सन, जसको पेनिस उत्तेजित हुँदैन, जसको पेनिसले राम्रोसँग पर्फर्मेन्स दिन सक्दैन, जसको पेनिस उठ्दैन, ती व्यक्तिहरूले खाने औषधि हो, हैन। तर अब यही औषधिलाई लङ टाइम डिलेको लागि, प्रिमेच्योर इजाकुलेसनको लागि, जो कि एकदमै छिटो स्खलन हुन्छ, जसको लिपिडो एकदम कम भएको छ, जसलाई चाहिँ एकदमै एक दुई पटकमै व्यक्तिको स्खलन हुन्छ, यस्ता व्यक्तिहरू पनि युज गरिरहनु भएको छ। यो के हो भन्दाखेरि जानकारीको अभावमा अब जतिपय अब यो औषधिहरू मैले बारम्बार भनिरहेको छु, यो फार्मेसीहरूमा यतिकै पनि किन्न पाइरहनुहुन्छ। अहिले पनि अब नेपालमा एकदम प्रिस्क्रिप्सनमै औषधि बेच्नुपर्छ भन्ने प्र्याक्टिस छैन। त्यसले गर्दाखेरि यत्तिकै किन्न पाउने औषधि अब यसको भित्री गुण के हो, यसले के काम गर्छ भन्ने कुरो नजानिकन पनि धेरैले यो औषधिहरू किनिरहनु भएको छ। अर्को कुरो के छ भन्दाखेरि अब साथीभाइहरूको लहै लहैमा लागेर पनि अब एकजनाले युज गर्यो, अब एकजनाले युज गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जेनेग्राहरूले पनि कहिलेकाहीँ कसै कसैलाई लङ टाइमको असरहरू दिने, लङ टाइमको लागि काम गरेको देखिने हुनसक्छ। किन त्यस्तो हुन्छ भन्दाखेरि के हुन्छ भन्दा मेन्टल्ली पनि अब मैले औषधि खाएको छु, अब मेरो टाइम लाग्छ है, अब टाइम लाग्छ मेरो भन्ने खालको एक खालको मेन्टालिटी भयो भने पनि त्यसमा केही फरक पर्न सक्छ नि त। अनि त्यसपछि अब यो PDE5 inhibitor भइसकेपछि जुन पेनिसका अङ्गहरू छन्, जुन पेनिसका भेनहरू छन्, त्यहाँ अलिकति रक्त सञ्चालन बढी यसले गराइदिन्छ, अलि त्यो पेनिसको साइजलाई अलिकति इन्क्रिज गरिदिन्छ। त्यसले गर्दाखेरि अलिकति वाउ भन्ने खालको एक्सपिरियन्सहरू भएको हुनसक्छ। त्यो कारणले पनि व्यक्तित्वहरूले युज गरिरहनु भएको छ। अब यो मैले एकदमै यहाँ देखेको व्याप्त यो चाहिँ इरेक्टाइल डिसफङ्सन भन्दा नि प्रिमेच्योर इजाकुलेसन धेरै व्यक्तित्वहरूको एकदमै धेरैको छ कि एकदम धेरै मान्छेहरूलाई प्रिमेच्योर, किन भन्दा एक डेढ मिनटमै 2 मिनटमै स्खलन हुने व्यक्तित्वहरूको एकदमै धेरै प्रब्लम यो रहेको छ। तर के भन्दाखेरि 2 देखि 3 मिनट अथवा 5 मिनटको चाहिँ इन्टरनेसनल रिजल्ट निकाल्दाखेरि 2 देखि माथि 5 मिनटभित्रलाई त्यो जुन प्रिमेच्योर इजाकुलेसन छ नि त्यसलाई चाहिँ गुड पर्फर्मेन्स, राम्रो पर्फर्मेन्स त्यो ठिक हो भनेर विभिन्न रिसर्चहरूले देखाएको छ। तर यहाँ के हुन्छ भन्दाखेरि यहाँ मानिन, किन भन्दा अब धेरै व्यक्तित्वहरूमा छलफल हुन्छ, साथीभाइमा छलफल हुन्छ, ल मेरो त आधी घन्टा, ल मेरो त 45 मिनट, मेरो त 20 मिनट भनिसकेपछि अब त्यो 2 देखि 5 मिनटवालालाई त के भन्दा तनाव भयो, ल अब त मेरो त यस्तो हुन्छ होइन, अब यस्तो त भएपछि त बर्बाद भयो नि त, अब त यो त मेरो त एकदम म खतमै रहेछु, मेरो एउटा केही पनि पर्फर्मेन्स रहन्छ भन्ने खालको एउटा मानसिकता त्यो व्यक्तिमा डेभलप हुन जान्छ। अब उनले पोन्स हेर्छ, पोन्स भिडियोहरू हेरिसकेपछि त्यहाँ अब घन्टौँ लागेको देखिन्छ, ओहो अब यो त एकदमै रहेछ, ल यो म खत्तमै भएँ, मेरो खत्तमै रहेछ भन्ने खालको एक खालको मानसिकता त्यो व्यक्तिमा डेभलप हुन्छ र ऊ विभिन्न खालका औषधिहरू खोज्न दौडिन्छ। विभिन्न खालका औषधिहरू जो कि प्रिमेच्योर इजाकुलेसनको लागि भन्ने हो भने त्यति राम्रो भरपर्दो औषधि नेपालमा मैले धेरैचोटि भिडियोमा भनिसकेको छु, त्यस्तो कुनै पनि औषधि नै छैन। फेरि पनि म भन्छु, त्यस्तो प्रिमेच्योर इजाकुलेसन रोक्ने एकदम राम्रो 100% काम गर्छ, यो लगेर खानुस् भनेर भन्ने औषधिहरू छैन। आयुर्वेद केही औषधिहरू होलान्, तर अहिले अब पछिल्लो समयमा आयुर्वेदका पनि केही साइड इफेक्टहरू, आयुर्वेदमा पनि मेटलहरू, धेरै खनिज पदार्थहरू धेरै मिसिएर धेरै मान्छेलाई असर गर्ने भइरहेको छ। त्यसले गर्दाखेरि अब आयुर्वेदिकको कुरो हजुरहरूलाई थाहा छँदैछ, लामो समयसम्म खाएपछि रिजल्ट दिन्छ, 100% हुन्न, एलोपेथी जस्तो एकुरेसी हुन्न हैन। त्यसले गर्दाखेरि अब यो धेरै यसमा प्रब्लम छ कि। र अब कतिपय के हुन्छ भन्दा अब जोडीहरूमा पनि जस्तो कतिपय महिलाहरूलाई अलिकति लङ टाइमसम्म उहाँहरूलाई पर्फर्मेन्स दिनुपर्ने, लङ टाइमसम्म यौन सम्बन्ध बनाइराख्नु पर्ने समस्या हुनसक्छ। कतिपय महिलाहरूको नेचर त्यस्तो हुनसक्छ। अब त्यस्ताले एकदमै धेरै प्रब्लमहरू देखेको छु कि अब ती पुरुषहरू पनि अब प्रिमेच्योर इजाकुलेसन छ भने त अझै बर्बाद भयो। त्यसले गर्दा प्रिमेच्योर इजाकुलेसन भएका जति पनि छोरा मान्छेहरू हुनुहुन्छ उहाँहरू पावर प्ले आफ्नो श्रीमतीसँग पहिला एउटा पावर प्लेतिर ध्यान दिनु पर्यो र पर्फर्मेन्स गर्नभन्दा अगाडि अब धेरै युट्युब, अब यो मेरो त्यो अलिकति विधा भएन, तर अरू धेरै यस्ता युट्युबरहरू छन् जसले चाहिँ प्रिमेच्योर इजाकुलेट भएका, जुन प्रिमेच्योर इजाकुलेसन हुने समस्या भएका छोरा मान्छेहरूले सम्पर्क बनाइराख्दाखेरि कस्ता कुराहरूलाई ध्यान दिने, कसरी चाहिँ पर्फर्मेन्स दिने भन्ने भिडियोहरू पनि उहाँहरूले बनाइरहनु भएको छ। त्यहाँ अलिकति त्यस्ता भिडियोहरू बरु हेर्नु पऱ्यो कि हजुरहरूले पेनिट्रेट गर्दाखेरि कसरी चाहिँ गर्ने, त्यसलाई कसरी चाहिँ डिले गर्ने, कसरी आइडियाहरू लाउने, कस्तो आइडियाहरू हजुरहरूले त्यहाँ देखाउनु भयो भने, आइडियाहरू निकाल्नुभयो, त्यसरी पर्फर्मेन्स दिनुभयो भने कसरी डिले हुन्छ भन्ने कुराहरू देखाएका छन्, भनेका छन्। त्यतातिर लाग्नु पर्यो, न कि औषधितिर। त्यसले गर्दाखेरि औषधि है प्रिमेच्योर इजाकुलेसनसँग एकदम राम्रो औषधि छैन, यसले त्यति काम गर्दैन। अब जुन इरेक्टाइल डिसफङ्सन छ नि त, इरेक्टाइल डिसफङ्सन पक्का हजुरको चेक भयो, हजुरलाई सुगर पनि छैन, प्रेसर पनि छैन, केही पनि छैन, तर इरेक्टाइल डिसफङ्सनै हजुरलाई हो भने त त्यो इरेक्टाइल डिसफङ्सनको त हजुरले उपचार पाउनु पऱ्यो नि त। फेरि एउटा तब्का छ कि अब यो औषधि खानै हुन्न, बर्बादै हुन्छ, यो औषधि खायो भने अब मान्छेको ज्यानै जान्छ भन्ने खालका तब्काहरू पनि छन्। त्यो पनि होइन, त्यो पनि गलत हो। किन भन्दा यदि हजुरहरू आफ्नो राम्रो नजिकको सेक्सोलोजिस्ट जानुभयो, हजुरको सम्पूर्ण रिपोर्टहरू ठिक छ भने हजुरलाई मेन्टल्ली के छ समस्या, मेन्टल्ली काउन्सिलिङ गर्नु पऱ्यो। यदि मेन्टल्ली पनि तपाईँ प्रिपेयर हुन्छ, तर तपाईँको इरेक्टाइल डिसफङ्सन सम्बन्धी रोग लागेको छ, नउठ्ने प्रब्लम होइन, सम्पूर्ण ठिक छ, तर पेनिसका जुन मांसपेशीहरू, पेनिसका जुन त्यहाँ अङ्गहरू, पेनिसका जुन भेनहरूमा राम्रोसँग ब्लड सर्कुलेसन भएको छैन र त्यो कारणले गर्दाखेरि उहाँहरूको त्यस्तो प्रब्लम भएको छ नि त, उहाँहरूको पनि त नैसर्गिक अधिकार हो नि त। ती व्यक्तित्वहरूले सही उपचार पाउनु पर्यो होइन। सही उपचारको लागि हजुरले आफ्नो राम्रो सेक्सोलोजीलाई भेटेर अथवा यौन तथा छाला रोग विशेषज्ञलाई भेटेर उहाँले पत्ता लगाउनुहुन्छ कि पक्का तपाईँलाई इरेक्टाइल डिसफङ्सन भएको छ, यसमा यो दबाई यसरी चाहिँ जानु भनेर उहाँले दिनुहुन्छ। त्यसले गर्दाखेरि त्यस्तो प्रब्लम छ भने उहाँहरूले दबाई खान पाउनु पर्यो। किन भन्दा दबाई खानकै लागि बने हो नि त। किन भन्दा कतिपय दबाईको साइड इफेक्ट छ, नभएको होइन, त्यसलाई साइड इफेक्ट कम गर्नलाई लो डोजबाट चलाउने, कम डोजको दिने होइन, अनि त्यसपछि त्यसलाई इन्टरभल कति इन्टरभलमा खाने भन्ने कुराहरू एउटा सम्बन्धित विशेषज्ञले भन्नुहुन्छ नि त। दबाई नै खान नपाउने भन्ने पनि त्यो पनि कहीँको अब न्यायोचित कुरा होइन। त्यसले गर्दाखेरि समरीमा मैले के भन्न चाहन्छु भन्दाखेरि इरेक्टाइल डिसफङ्सनको लागि त्यही अनुसारको गाइडनेस अप्नाउनु पऱ्यो, त्यही अनुसारको एक्सर्साइज गर्नु पऱ्यो, त्यही अनुसारको औषधिहरू खानु पऱ्यो। प्रिमेच्योर इजाकुलेसनको लागि त्यही अनुसारको औषधिहरू प्रयोग गर्नु पऱ्यो। तर फेरि केही पनि छैन भनेर मैले हजुरहरूलाई निराश पनि बनाउन चाहन्न। प्रिमेच्योर इजाकुलेसनको लागि हजुरहरूलाई जुन जति पनि लिग्नोकेन, जाइलोकेन, जति पनि जुन यो लट्ठ पार्ने जति पनि मलमहरू छन् मैले भनिरहेको छु, स्प्रेहरू युज गर्न सक्नुहुन्छ। यो जाइलोकेन, लिग्नोकेन मिसिएका औषधिहरू जुन मलमहरू छ हजुरहरूले यो लगाउन सक्नुहुन्छ। मैले पहिला पनि यसको विषयमा भिडियो बनाएको छु। जेलहरू यो मैले मेरो लिङ्कमा पनि राखिदिरहेको छु, हेर्नुहोस्। यस्ता जेलहरू पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि केही फाइदा होस्। तर औषधिका त्यति धेरै फाइदाहरू छैनन्। यसको एक्सर्साइज, खानेकुराहरू, मेन्टल्ली र मसाजहरू यो एकदमै यसमा चाहिँ फाइदा जनाउँछ, जसको छिटो खस्छ त्यसका लागि।
त्यसले गर्दाखेरि युट्युबमा विवाद गर्नुभन्दा पनि कसलाई के समस्या हो, खान हुन्छ भनेर युट्युबमा कसैले कमेन्ट गरेर कसैले कसैको बारेमा डिसिजन गर्नुभन्दा नि सम्बन्धित डक्टरलाई भेटेर कसलाई के प्रब्लम भएको त्यही अनुसारको ट्याक्क उपचार गर्नुभयो भने सही हुन्छ र निको पनि हुन्छ र उपचार पनि सही हुन्छ, साइड इफेक्ट पनि कम हुन्छ भन्ने एउटा सन्देश सहितको यो भिडियो मैले हजुरहरूलाई यहाँ पस्केँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोस्। यस्तै भिडियोहरू सुन्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल औषधि, खानेकुरा, विभिन्न रोगहरूको बारेमा जानकारीको लागि निपुण च्यानल स्वास्थ्य सब्सक्राइब गर्नु पनि हजुरहरूलाई अनुरोध गर्छु। आजलाई बिदा हुन्छु, बाई।